हेलो साथीहरू, सबैजनालाई उडी उडी चुप्पा फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म मुला र गाजरको मिक्स अचार बनाउँदैछु। गर्मीको समयमा हामीहरूलाई अमिलो पिरो खान मन लाग्छ, त्यस बेलामा चाहिँ यो अचारलाई निकाल्दै खाँदै निकाल्दै खाँदै हैन र। यसलाई मैले सफा पानीले पखालिसकेको छु। अब चाहिँ म यसलाई लाम्चो आकारमा टुक्रा पार्दैछु। हजुरहरूले पनि आफूले जुनसुकै आकारमा पनि टुक्रा पार्न सक्नुहुन्छ। यसलाई टुक्रा पारिसकेपछि चाहिँ मैले यसलाई चाहिँ नुन मोले हैन, नुन मोलिसकेपछि एक रात राख्नु पर्दछ। एक रात राख्दा चाहिँ यसले धेरै पानी फाल्दछ। पहिला पहिला घाममा सुकाउँदा पानी फाल्थ्यो भने यसमा चाहिँ नुन मोलेर राखेपछि यसले चाहिँ पानी फाल्दछ र मैले एक रात राखिसकेको छु यसलाई। हिजो राखेको मुला र गाजरको मिक्सलाई चाहिँ आज मैले खोलिसकेको छु। अब चाहिँ मैले यसलाई अर्को भाँडामा राख्दैछु। अनि हेर्नु होला है साथीहरू, मैले हिजो भने जस्तै कति धेरै पानी फाल्दछ यसले। पहिला पहिला आमाहरूले चाहिँ घाममा सुकाउनुहुन्थ्यो भने अहिले चाहिँ यसलाई नुन मोलेर एक रात छोपेर राख्नुभयो भने चाहिँ यसले यस्तो धेरै पानी निकाल्छ है साथीहरू है। हेर्नु त कति धेरै पानी है। हौ, अब चाहिँ मैले यसलाई चाल्लोमा राखेर राख्न गइरहेको छु। सफा चाल्लो अनि कपडामा राख्नु भए पनि हुन्छ, जेमा राखेर भए पनि यसलाई चाहिँ एक घाम सुकाउने, मात्र एक घाम, एक घाम भनेको मात्र एक घन्टा, यसलाई एक घन्टा घाममा राख्ने। मैले चाहिँ यसलाई एक घन्टा घाममा राख्नको लागि गइरहेको छु। अनि यो एक घाम सुकुन्जेलसम्म चाहिँ म मसलाहरू तयार पार्ने छु साथीहरू। अब चाहिँ म मसला तयार पार्न पनि गएँ है। अनि सबै मसलाहरूलाई चाहिँ भुट्नु पर्दछ। भुटेको मसलाले चाहिँ अचारको स्वाद चाहिँ अति मिठो बनाउँदछ। त्यसैले हामीले हरेक मसलाहरूलाई भुटेर चाहिँ पिस्नु पर्दछ हैन साथीहरू। अनि यसले चाहिँ मैले पालै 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 गरेर भुटिसकेको छु। अब चाहिँ मैले यसलाई पिस्ने छु। साथीहरू, मलाई चाहिँ मिक्सर चलाउनु डर लाग्छ, मैले चाहिँ पहिलोचोटि मिक्सर चलाउँदैछु। आमा ब्रुर ब्रुर ब्रुर, केही गर्नको लागि डरको सामना त गर्नै पर्छ साथीहरू। मलाई चाहिँ डराइ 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 भए पनि मैले मिक्सर चाहिँ चलाएँ। डरलाई पछाडि राख्दै आफू अगाडि बढ्दै, डरलाई पछाडि राख्दै आफू अगाडि बढ्दै होइन साथीहरू। यसै गरी मैले सम्पूर्ण मसलाहरूलाई पालै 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 पिसिसकेको छु। अब चाहिँ म पड्काउने सामानतिर लाग्छु है त साथीहरू। तेल चाहिँ बाँकी धेरै तेलहरू चाहिँ मैले तताएर राखिसकेको छु। यो चाहिँ आवश्यकतालाई मात्रै हो। अब यो चाहिँ पड्काउने सामानहरू राख्नलाई थोरै मात्रामा यो चाहिँ मेथी, यो चाहिँ मुङ्ग्रेलो, अनि यो चाहिँ सोँफ, अनि यो चाहिँ बेसार, अनि चाहिँ यो तयार पारिसकेको सामानहरू लिएर गइसकेको छु। यो चाहिँ नुन रहेको छ, अनि यो चाहिँ खुर्सानी रहेको छ, अनि यो चाहिँ के होला भन्दा यो चाहिँ तोरी हैन। अनि यो तोरी रहेको छ। तोरी चाहिँ अलिक धेरै हाल्नुपर्छ, किनभने हामीले अमिलो आउनको लागि पनि तोरी धेरै हाल्नुपर्छ। अनि त्यो मेथीको धुलो, अनि सोँफको धुलो, मसलाको धुलो, जिराको धुलो, धनियाँको धुलो, हामीले चाहिँ धेरै चिजहरू चाहिन्छ। सोँफ अनि के भन्छ अरे लप्सीको धुलोहरू, अनि ढुसी नलाउनको लागिहरू सोडियमहरू प्रयोग गर्नुपर्दछ। अनि चाहिँ मैले अघि पड्काइसकेको तेलहरू चाहिँ यहाँ हालिसकेको छु। तेल चाहिँ थोरै मात्रामा राख्ने साथीहरू, मैले चाहिँ एकदम थोरै राख्छु है तेलहरू, किनभने यो चुलुम्म तेलमा डुबेको चाहिँ मन पर्दैन। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मन पर्दैन, त्यही भएर मैले चाहिँ एकदम थोरै तेल राखेर मोल्दैछु है साथीहरू। अब चाहिँ म अचार चाख्नतिर लागेँ। अचार कस्तो रहेछ चाखेँ है त साथीहरू, कस्तो रहेछ यहाँ, यम्मी टेस्टी, कति मिठो, कति नुन बेसार है, अमिलो पिरो ट्याक्क आएछ नि। अनि म त दङ्ग परेँ नि हौ, मैले त पहिलोचोटिमा यति राम्रो गरिसकेछु भने। त्यसपछि साथीहरू म चाहिँ डब्बामा भर्नतिर लागेँ। अब चाहिँ डब्बामा भरेँ है साथीहरू। मैले डब्बामा चाहिँ एकदम खाँदेर भर्नु पर्दछ, कुनै ठाउँमा पनि ग्याप राख्नु हुँदैन, किनभने त्यसले गर्दा चाहिँ ढुसी लाग्न सक्छ। ढुसी लाग्यो भने हाम्रो अचार बिग्रिन सक्छ। त्यसैले मजाले खाँदी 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 है राखिसकेको छु। अब चाहिँ मेरो अचार राख्ने काम पनि सकिएको छ। मैले पुरै डब्बा भरिसकेको छु। यो चाहिँ 1.5 किलो मुला र गाजरको अचार राखेको छ।
साथीहरू, मैले चाहिँ पुरा डब्बामा भरिसकेको छु। यो चाहिँ 15 देखि 20 दिनभित्रमा खान मिल्छ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो? आजलाई यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु। बाबा।